बुटवलमा सञ्चालित कान्ति माध्यमिक विद्यालयद्वारा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूलाई बिदाई तथा सम्मान गरिएको छ। कान्ति माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत विद्यार्थीहरुद्वारा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूलाई बिदाई तथा सम्मान गरेका हुन्। कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले नयाँ वर्षको शुभकामना व्यक्त गर्दै अब हुने परीक्षामा उत्कृष्ट नतिजा लिनका लागि विद्यार्थीहरूलाई सुझाव दिनुभयो।
विद्यालयहरूको धेरै ठुलो माया हुने गर्छ। म अहिले पनि म पढेको विद्यालयमा वर्षको एकचोटि जाने गर्छु। त्यसैले यो विद्यालय, आफूले पढेको विद्यालय र आफू जन्मिएको घर उत्तिकै उत्तिकै माया लाग्दछ। त्यसैले आज विद्यार्थी साथीहरू जसरी उत्साहका साथ उपस्थित हुनुभएको छ, यो उपस्थिति तपाईँहरूको उत्साह जीवनभरिका लागि स्मरणीय रहनेछ। तपाईँहरूलाई आज जतिको यो उपस्थितिमा तपाईँलाई एउटा छुट्टै आनन्द महसुस भएको छ, जति पछि तपाईँहरू आफ्नो जीवनको कालखण्डमा सम्झिँदै जानुहुन्छ, मेरो विद्यालय मैले चाहिँ विदाई कार्यक्रम गरेको दिन र त्यो ऐतिहासिक क्षण भनेर तपाईँको जीवनमा सधैँभरि यो कार्यक्रम झन् पछिभन्दा झन् बढी स्मरणीय रहनेछ।
विद्यालयको प्राचार्य गोविन्द गेवालीले विद्यार्थीहरूको आगामी दिनको शैक्षिक यात्राको शुभकामना दिनुभएको थियो।
अब यहाँहरूले चाहिँ यो 83 सालको आगमनसँगै बोर्ड परीक्षामा सहभागी हुँदै हुनुहुन्छ। त्योभन्दा अझै उच्चतम ग्रेड प्राप्त होस्, धेरै भाइ बहिनीहरूको जिपिए 4 प्राप्त होस् र 3 जिपिए भन्दा तलको जिपिए कसैलाई पनि प्राप्त नहोस्, म त्यो शुभकामना दिन चाहन्छु। यहाँहरूले एकदमै इमान्दारितापूर्वक पूर्ण तयारी गर्नुहोस्। वर्ष दिनभरिमा धेरै कुराहरू यहाँहरूको सिकाइ भएको छ। अझै पनि 15 दिनको समय छ। यो बिचको समयलाई यहाँहरूले इमान्दारिताका साथ लगाउनु भयो भने राम्रो गर्न सकिन्छ, त्यसमा ध्यान दिनुहोस्।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जीवन प्रसाद ओझाले विद्यालयमा अध्ययन गरेर बिदाई भइजाने विद्यार्थीहरूको लागि आगामी शैक्षिक यात्राको शुभकामना दिँदै विद्यालयमा अध्ययन गर्दा विद्यार्थीहरूले पुर्याएको योगदानको प्रशंसा गर्नुभयो।
म पनि पढेको स्कुल बागलुङमा थियो, यस्तै माध्यमिक विद्यालय। मैले 24 सालमा एसएलसी दिएको थिएँ त्यो बेला। अहिले मेरा साथीहरू भेट हुँदाखेरि बुवा आमाभन्दा उनीहरू प्यारो लाग्छ, त्यो स्कुल प्यारो लाग्छ, त्यो स्कुलमा खेलेको सानो सानो सबै चिजहरू, बेन्चहरू, ब्ल्याकबोर्डहरू मलाई प्यारो लाग्छ। यो नै विद्यार्थी जीवनको एउटा महत्त्वपूर्ण खुड्किलो मलाई लागेको छ। र म तपाईँहरूलाई के भन्छु भनेपछि एउटा दुईवटा कुरा जाने विद्यार्थीहरूको लागि म के भन्छु भने तपाईँहरू अब गएर अब यो कान्ति मावि विद्यालयलाई नभुल्नुहोला। र कान्ति मावि विद्यालय भविष्यमा यदि सबै कुराले साथ दियो भने यो क्याम्पसको रूपमा पनि हामीले सञ्चालन गर्ने लक्ष्य राखिएको छु।
कार्यक्रममा कक्षा 11 का विद्यार्थीहरूले कक्षा 12 का विद्यार्थीहरूलाई मायाको चिनो प्रदान गर्दै सम्मान गरेका थिए। कार्यक्रममा खेल सप्ताहमा विजेता उपविजेताहरूलाई सम्मान गरिएको थियो। राज्य खबरका लागि शैक्षिक ब्युरो।